आउनुहोस्, हामी आजको वचनको सेवामा म सबैजनालाई स्वागत गर्न चाहन्छु। आजको वचनको खण्ड हामीले भजन सङ्ग्रह 51 अध्यायको 10 देखि 12 पदलाई छानेका छौँ। मलाई विश्वास छ आजको वचनबाट हामीले ठुलो लाभ लिन सक्नेछौँ। भजन सङ्ग्रह 51 10 देखि 12 पद। हे परमेश्वर, ममा शुद्ध हृदय सिर्जनुहोस् र मभित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँका पवित्र आत्मा लैजानुहोस्। तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्ने इच्छुक आत्मा दिनुहोस्। आमेन। परमेश्वरको वचन पढाइ सुनाइ बुझाइमा हामी सबैजनालाई आशिष मिलोस्। अब म एउटा प्रश्न गर्छु तपाईँलाई, म उहाँहरूलाई गरे जस्तो भने पनि मिले पनि पास, नमिले पनि पास है। तपाईँ र मैले हाम्रो जीवनमा जघन्य अपराध गरेपछि, ठुलो पाप गरिसकेपछि तपाईँ र ममा पवित्र आत्मा बस्नुहुन्छ कि बस्नुहुन्न? ल भन्नुहोस् त। हजुर, त्यहाँ अब त्यो भन्दै जानुहोस् तपाईँले, म अहिले यसबाट वचनबाट ल्याउँछु। अहिलेको समयमा पवित्र आत्मा हामीमा पाप र अपराध भयो भने पवित्र आत्मा हामीमा बस्नुहुन्छ या हामीलाई छोडेर जानुहुन्छ? एकदम अप्ठ्यारो छ है, निकै महत्त्वपूर्ण कुरा छ। मैले यो प्रश्न राखेको थिएँ अनि यसबाट हामीले धेरै पटक यसमा हामीले रिसर्च पनि गर्नुपर्छ। एउटा इसाईले, एउटा प्रभुका जनले ठुलो पाप गर्यो भने त्यसबाट पवित्र आत्मा त्योसँग सँगै बस्नुहुन्छ वा त्यसबाट छोडेर पवित्र आत्मा जानुहुन्छ? यो आज बाइबल स्कलरहरूको निम्ति ठुलो प्रश्न बनेको छ अनि आज विश्वासीहरूको लागि पनि यो एउटा ठुलो प्रश्न बनेको छ। अनि आज तपाईँ र मैले चाहिँ यसबाट टिचिङ र प्रिचिङबाट एउटा निष्कर्ष निकाल्नेछौँ कि पवित्र आत्मा पाप गरेपछि तपाईँ र ममा बस्नुहुन्छ वा जानुहुन्छ। अब म तपाईँलाई अगाडि बढाउन चाहन्छु। भजन सङ्ग्रह 51 अध्यायको 11 पदमा दाउदले भन्नुहुन्छ प्रार्थना गर्दा, मबाट पवित्र आत्मा नलैजानुहोस्। दाउदले किन मबाट पवित्र आत्मा नखोज्नुहोस् भनेर अनुरोध गरेका छन्? अब यो घटनातर्फ म तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। एक दिन दाउद आफ्नो घरको कौसीमा बसेर यताउता हेर्दै थिए। छिमेकमा एउटा उरियाह भन्ने व्यक्तिको श्रीमतीले स्नान गर्दै थिइन्। त्यति बेला युद्ध सिमानामा युद्ध चर्किरहेको थियो। दाउद आफ्नो घरमा बसिरहनु भएको थियो। त्यतिखेरै उहाँको नजर एउटा सुन्दर युवतीतर्फ उनको आँखा जान्छ अनि त्यो युवती सुन्दर थिइन्, सुडौल थिइन् र तिनको नाम थियो बतसेबा। अनि उनी अत्यन्तै सुन्दरी भएको कारणले गर्दा दाउदले आफूलाई रोक्न सकेनन् र उनले त्यति बेला उरियाको श्रीमतीमाथि उनको यौन इच्छा जागेर आयो र उनले आफूलाई काबुमा ल्याउन सकेनन् र उनले एउटा व्यक्तिलाई बोलाउन पठाएपछि उनले उनीमाथि यौन सम्पर्क राख्छन्, अवैध रूपमा व्यभिचार गर्दछन्। त्यति बेलाको समयमा राजासँग सम्पूर्ण अधिकार हुन्थ्यो। राजाले चाह्यो भने सबै कुरा गर्न सक्थ्यो। उदाहरणको निम्ति नेपालमा 2007 साल आउनुभन्दा अगाडि राणाहरूको शासनमा उनीहरूले जे चाह्यो त्यो गर्ने अनुमति थियो। चाहे त्यो थिचेर हुन्छ, चाहे त्यो मिचेर हुन्छ, उनीहरूले आफूले चाह्यो भने जे पनि गर्न सक्थे। त्यति बेला पनि राजाहरूको हातमा सबै कुरा सुम्पिएको थियो। उनले चाहे भने अर्काको पत्नी पनि ल्याउन सक्थे। अनि यतिकैमा त्यो घटना घट्छ र उनले उनीसँग यौन सम्बन्ध बनाउँछन्। यौन सम्बन्ध बनाइसकेपछि उनले बार बार उसँग यौन सम्बन्ध बनाउँछन्। त्यतिकैमा उनले उनको श्रीमानलाई बोलाएर पठाउँछन्।
त्यो यौन सम्बन्धबाट जन्मेको बच्चा चाहिँ मेरो होइन भनेर भन्नको निम्ति उनले उरियालाई लडिरहेको सिमानाबाट बोलाएर श्रीमान श्रीमतीको मेल गराइदिएपछि त्यसबाट जन्मने बच्चा चाहिँ 10 महिनापछि जन्मने बच्चा चाहिँ मबाट हो भनेर लुकाउन चाहेर उनले उरियालाई झिकाउँछन्। उरिया भन्ने व्यक्ति सिधै घरमा नगएर राजाको महलमा जान्छन्। राजाको महलमा गएर राजा दाउदले भन्नुहुन्छ, उरिया तिमी घर जाऊ, लडाइँमा थाकेका हौला, तिमी गएर आफ्नो श्रीमतीसँग समय बिताऊ भनेर दाउदले भन्दा उरिया एउटा इमान्दार सेना थियो। इमान्दार सेनाले के भन्यो, मालिक राजाबाट यस्तो आज्ञा नहोस्, सिमानामा लडाइँ चर्किरहेको छ, मेरो मन कसरी मान्न सक्छ र म मेरो श्रीमतीसँग कसरी आनन्द मनाउन सक्छु र म त जान्न भनेर भन्छ। कस्तो इमान्दार निष्ठावान सेना। दाउदले उसलाई घर पठाउन असफल हुन्छन्। अर्को दिन हुन्छ बिहान, अर्को दिन रक्सी खुवाउँछन् दाउदले। रक्सीको तालमा श्रीमतीसँग जान्छ र यौन सम्बन्ध बनाउँछ। त्यहाँबाट जन्मने बच्चा चाहिँ मेरो होइन उसैको हो भन्ने पार्नको निम्ति दाउदले उसलाई रक्सी खुवाउने आज्ञा गर्छन्। रक्सीको तालमा पनि त्यो मान्छे आफ्नो घर जाँदैन। कति साह्रो निष्ठावान व्यक्ति यो छ। अनि राजाले दाउदले उनलाई घर पठाउन असफल भइसकेपछि एउटा चिठी लेख्छन्। चिठीमा सेनापतिलाई यस्तो भनेर लेखिन्छ, जहाँ लडाइँ चर्किएको छ यसलाई अगाडिपट्टि होम्नु र तिमीहरू पछि हट्नु। बिचरा आफ्नो मृत्युको खबर लिएर त्यो उरिया गोप्य खबर लिएर आफ्नो मृत्युको खबर लिएर सेनापतिलाई लगेर पत्र दिन्छ। सेनापतिले पत्र पढ्छन्, उरियालाई चर्किरहेको लडाइँमा लगेर मारिदिनु भन्ने प्रकारको दाउदले योजना बनाउँछन् र सेनापतिले लडाइँ दोहोरो चर्किएको ठाउँमा सिधै अगाडि जा, हमला गर भनेर भन्छन्। उनी अगाडि हमला गर्न जाँदा आफ्ना सेनाहरूलाई पछि फर्काउँछन्। अन्ततः शत्रुहरूको निशानामा उरियाको मृत्यु हुन्छ। अब यो बतसेबासँगको व्यभिचार र उरियासँगको रणनैतिक रूपमा गरिएको हत्याको दोषी चाहिँ दाउद बन्छन्। तर एउटा कुरा बुझ्नुपर्ने, एकदम ध्यान दिएर सुन्नुहोस् है, मैले पास्टरको बिचमा बोलेको वचन, त्यही भएर ध्यान दिएर सुन्नुहोस्। दाउदलाई पवित्र आत्माले अब के भन्न थाल्नु, बाइबलमा छैन है, तर मैले रिसर्च गरे अनुसार अब प्रत्येक दिन दाउदलाई पवित्र आत्माले के भन्न थाल्नुभयो, तैँले अर्काको श्रीमतीलाई आफ्नो बनाइस्, व्यभिचार गरिस्, मनमर्जी गरिस्, यो गलत हो भनेर पवित्र आत्माले बोल्न थाल्नुभयो। अनि पवित्र आत्माले भोलि फेरि बोल्नुहुन्छ, तैँले उरियाकोलाई तैँले रणनीतिक तरिकाले मारिस्, तैँले हत्या गरिस्। अनि दाउदलाई आज भोलि पवित्र आत्माले भन्न थाल्नुभयो। पवित्र आत्माले भन्न थाल्नेपछि दाउदले पवित्र आत्माको आवाजलाई आफ्नो मनको आवाजले ढाक्ने कोसिस गरे। उनले भने, बतसेबासँग व्यभिचार गरे, होइन, म त राजा हुँ, एक दुईवटा मन परेकोलाई त मैले ल्याउन मिल्छ नि, यसमा के ठुलो कुरो भयो, मेरो अरू पनि त थुप्रै श्रीमती छ, मैले नाबालको श्रीमती अबिगेललाई पनि त ल्याएको छु होइन, भनेपछि मैले यो अर्काको श्रीमती ल्याएर चाहिँ यसरी मैले यौन सम्बन्ध बनाउनु मेरो गलत होइन भनेर पवित्र आत्माको आवाजलाई उसले आफ्नो आवाजले ढाक्दछ। अनि उरियालाई तैँले हत्या गरेर मारिस् भन्ने पवित्र आत्माको आवाज उनीसँग बोल्दा उसले उरियाको मृत्युमा कसरी विश्लेषण गर्छ भने, मैले कहाँ मारेको, त्यो त लडाइँमा मरेको पो हो त, दोहोरो लडाइँ चलेको बेलामा मरेको हो भनेर यसरी उत्तर दिन थाल्यो। याद गर्नुहोस् है, पवित्र आत्माले हामीलाई अहिले पनि यसै गरी बोल्नुहुन्छ। अनि दिनदिनै यसो भन्दाखेरि दाउदले हर दिन के भन्यो, मैले मारेको होइन, मैले व्यभिचार गरेको होइन, होइन, होइन भन्दा भन्दा एक दिन यस्तो अवस्थामा दाउदको हृदय गयो कि ऊ कठोर बन्यो, ऊ कठोर बन्यो। सुन्नुहोस् है, अब त उसको विचार नै बलियो हुन थाल्यो। पवित्र आत्माको आवाज सानो, आफ्नो विचार ठुलो। अनि पवित्र आत्माको आवाजलाई उसको आवाजले खाइदियो र ऊ निर्धक्क भयो, मैले कुनै गल्ती काम गरेको छैन। अब भित्रपट्टिको आवाज आउन बन्द गरिसकेपछि, पवित्र आत्माको आवाज आउन बन्द गरिसकेपछि परमेश्वरले दाउदको कर्तुतलाई देखाउनको निम्ति अब एकजना अगमवक्ता पठाउनुहुन्छ, जसको नाम हो नातान। नातान अगमवक्ता जब उनको घरमा पुग्छन्, अगमवक्तालाई त्यतिखेर ठुलो इज्जत मिल्थ्यो।
अगमवक्ताको अर्थ हुन्छ परमप्रभुले भन्न चाहेको मान्छे, परमप्रभुको आवाज बोकेको मान्छेलाई अगमवक्ता भनिन्छ। भोलि हुने घटना आजै बताइदिने व्यक्तिलाई अगमवक्ता भनिन्छ। अनि अगमवक्ता पुगेपछि उनलाई मेजबानी हुन्छ। त्यसपछि एउटा दाउदलाई एउटा उनले कथा बताउँछन्। कस्तो कथा हुन्छ? बाइबल पढे नबुझ्नु होला, म यहीँबाट बुझाइदिन्छु तपाईँलाई। उनले एउटा कथा भन्छन्, महाराज इजरायलमा एउटा गल्ती काम भएको छ भनेर पहिला भन्छन्। के गल्ती भएको छ? सबै कुरो ठिक त छ भन्छन् दाउदले। त्यसपछि उनले एउटा कथा भन्छन्। कथा यस्तो हुन्छ, एउटा राज्यमा दुईटा परिवार हुन्छ, ओल्लो घर र पल्लो घर छिमेकी हुन्छ। दुईटा छिमेकीमा ओल्लो घर र पल्लो घर, एउटा घर चाहिँ शक्तिशाली, धनाढ्य, रुपियाँ पैसामा पनि राम्रो, अनि उसका नोकर चाकर पनि छन्, उसको चाहिँ पशु पनि थुप्रै फस्टाएको छ, बढेको छ। अनि एउटा गरिब छ, थोरै गाई बाख्रा छन्, पाटापाटी कम छन्। अनि ती दुईटामा एक दिन त्यो गरिबको घरमा होइन, धनीको घरमा एकजना पाहुना आयो अरे। अनि धनीको घरमा पाहुना आउँदाखेरि, अब धनीको घरमा पाहुना आइसकेपछि धनीले उसलाई खुवाउनु पर्यो, अनि प्याउनु पर्यो, उसलाई सत्कार गर्नु पर्यो। सत्कार गर्ने पर्ने कुरामा, खुवाउनु पर्ने कुरामा उसले आफ्नो घरमा प्रशस्तै भएको भेडा बाख्रालाई नकाटेर, नलिएर गरिबको घरमा गएर थोरै उसका नभएको पनि थोरै एउटा मात्रै पाठो लिएर गएर भोजन लगेर त्यसलाई काटेर त्यो छिमेकीलाई दबाएर मसँग छैन, मेरो त उता उता भइसक्यो भनेर त्यो गरिब किसानको चाहिँ बाख्राको पाठी लिएर काटेर उसले चाहिँ के गर्छ, भोज खुवाउँछ। अब भन्नुहोस्, यो दुईटा छिमेकीमा पापी को छ भनेर नातान अगमवक्ताले भन्दाखेरि त्यो धनाढ्य जसले आफ्नो बगालमा थुप्रै भेडा बाख्रा भएर पनि त्यसबाट ल्याएर काटेर खुवाउनु पर्नेमा त्यसले गरिबलाई त्यसले चाहिँ अति नै थिचोमिचो गर्यो, त्यो मृत्यु योग्य छ। त्यो को भनेर भन्दाखेरि त्यो चाहिँ तपाईँ नै हुनुहुन्छ राजा साहेब भनेर नातान अगमवक्ताले उनको गल्ती देखाइदिनुहुन्छ। तपाईँले गरेको बत्सेबासँग गरेको व्यभिचार पनि यही हो। तपाईँले आफ्नो घरमा श्रीमती हुँदा हुँदै तपाईँले एउटा इमान्दार उरिया सेना जसले आफ्नो जीवन दिन पछि नपर्ने व्यक्तिको तपाईँ गरिबको श्रीमती ल्याएर तपाईँले त्यसमाथि यौन शोषण गर्नुभयो। यो चाहिँ यो कथामा परमप्रभुले मलाई भन्न लगाउनु भएको पात्र चाहिँ तपाईँ नै हुनुहुन्छ भनेर भनेपछि दाउद खरानीमा आउँछन्, भाङ्रा लगाउँछन्, उपवास बस्छन्, छाती पिट्छन्, रुन्छन्, कराउँछन्। हो, त्यति नै बेला लेखिएको अध्याय हो भजन सङ्ग्रह 51 अध्याय। त्यति बेला दाउदले कसरी प्रार्थना गर्छन्? हे परमेश्वर, मबाट पवित्र आत्मा नलैजानुहोस्, मबाट पवित्र आत्मा नलैजानुहोस्। उनीलाई साउलको याद आयो। ख्याल गर्नुहोस् है, दाउद दोस्रो राजा हो भने पहिलो राजा साउल हो। साउलको मृत्यु कसरी भएको थियो? अब सुन्नुहोस् है, साउलले परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारणले गर्दा परमेश्वरले दुईटा दण्ड दिनुभयो। एउटा दण्ड हो राजाबाट पदच्युत, अर्को दण्ड परमेश्वरको आत्मा निकाल्नुभयो। जब परमेश्वरको आत्मा साउलबाट बाहिर निस्कनु भयो नि, साउलले परमेश्वरबाट निर्देशन पाउन छोड्यो, अभिषेक पाउन छोड्यो, प्रकाश र दर्शन पाउन छोड्यो। त्यही भएर पलेस्तीहरूले साउलको राज्यलाई पेलिरहँदाखेरि दर्शन र प्रकाश नपाएको कारणले गर्दा पहिलो शमूएल 28 अध्यायमा मन्त्र तन्त्र गर्ने एन्दोरकी महिला कहाँ गएर भेष बदलेर परमप्रभुले मसँग बोल्नु भएको छैन, परमेश्वरले मलाई दर्शन र प्रकाश दिनुभएको छैन, पलेस्तीहरू हामीमाथि जाई लाग्दैछन्, अब हामीले के गरौँ, हामीलाई दर्शनमा प्रकट गरिदिनुहोस् भनेर भूत प्रेत खेलाउने कहाँ दर्शन र प्रकाश खोज्न गएको साउललाई दाउदले याद गर्दैछ। अनि साउलको मृत्यु कसरी भयो? साउललाई बेला बखतमा दुष्ट आत्माले पक्रन्थ्यो, त्यसको निम्ति बिन बजाएर दाउदले शान्त पार्थे। अनि साउलको मृत्यु चाहिँ आत्महत्या गरेर आफैले आफैलाई सुसाइड गरेर मरे। दाउदले सोचे परमेश्वरको आज्ञा उल्लङ्घन गर्दा परमेश्वरले राजाको पदबाट पनि साउललाई तल झारिदिनु भयो, पवित्र आत्मा पनि लैदिनु भयो। अब दाउदको जीवनमा पनि पाप भयो। दाउदलाई चिन्ता के छ? राजगद्दी भन्दा दाउदलाई चिन्ता के को छ? मबाट पवित्र आत्मा नलैजानोस्। हेर्नुहोस् है, राजगद्दी जाओस् तर पवित्र आत्मा जानुभयो भने मेरो बुद्धि क्षीण हुन्छ, मेरो अभिषेक क्षीण हुन्छ, मलाई बल कसले दिने, मलाई दर्शन कसले दिने, मलाई प्रकाश कसले दिने, मसँग को बोल्ने, राज संस्था कसले चलाउने, म त बर्बाद हुनेछु। यसकारण उनले भजन सङ्ग्रह 51 भन्छन्, मबाट पवित्र आत्मा नलैजानुहोस्। के परमेश्वरले पवित्र आत्मा लानुभयो कि लानु भएन? बाइबलले बताउन्न, बाइबलले बताउँदैन, बाइबलले बताउँदैन। त्यही भएर पुरानो करारमा अब तपाईले अझै गहिरो कुरा सुन्दै जानुहोस्, म पोइन्टमा जाँदैछु। पुरानो करार र नयाँ करारमा पवित्र आत्माको काम फरक छ। पुरानो करारमा परमेश्वरले पवित्र आत्मा कुनै व्यक्ति विशेष र कामको लागि मात्रै पठाउनुहुन्थ्यो। पुरानो करारमा परमेश्वरले तीनजना व्यक्तिबाट मात्रै आफ्नो आत्मा दिनुहुन्थ्यो, राजा, पुजारी र अगमवक्ताद्वारा मात्र परमप्रभु बोल्नुहुन्थ्यो। पुरानो करारमा हेर्नुहोस्, साउलबाट परमेश्वरको आत्मा, साउललाई परमेश्वरको आत्मा दिनुभयो, आज्ञा उल्लङ्घन गर्यो, पवित्र आत्मा निकाल्नुभयो। सिम्सोनलाई हेर्नुहोस्, सिम्सोन जन्मिँदै अभिषेक भएर जन्मेको थियो, मर्ने बेलामा परमेश्वरको अभिषेक खोसिएर आँखा फुटेर आत्महत्या गरेर मर्यो। पुरानो करारमा पवित्र आत्मा कुनै व्यक्ति विशेषमाथि आउने र जाने गर्नुहुन्थ्यो भने आज हाम्रो परमेश्वरको वचनको शीर्षक छ, के हामीले पाप गरेपछि पनि पवित्र आत्मा हामीमा रहनुहुन्छ वा हामीलाई छोडेर जानुहुन्छ? यो आज हाम्रो प्रश्न हो। बाइबललाई राम्रो विश्लेषण अध्ययन नगर्ने हो भने हामी धेरै पर जान सक्छौँ। अब म तपाईँलाई तीनटा पोइन्ट दिन्छु। यो तीनटा पोइन्टले तपाईँको आँखा पुरै खोल्नेछ, मेरो आँखा पुरै खोल्नेछ। एक नम्बरमा तपाईँले पढिदिनुहोस् यूहन्ना 14:16-17। ल चर्को गरी पढ्नुहोस् एकजनाले। यो
र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ।
बिन्ती गर्नेछु हुनेछ,
उनी सत्यका आत्मा हुनुहुन्छ, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्दछ न चिन्छ।
सक्दैन,
तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा हुनुहुन्छ।
आमेन आमेन आमेन। धन्यवाद नानीलाई। यो दुईवटा पदमा येशूले पवित्र आत्मा तिमीमा आउनु भएपछि, सुन्नुहोस् है, 16 पदले भन्छ, म पितासँग बिन्ती गर्छु, उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ, उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। Listen carefully. पवित्र आत्मा, अब एक नम्बरमा म तपाईलाई भन्न चाहन्छु, पवित्र आत्मा हामीसँग सदा बास बस्नुहुन्छ। एक नम्बरमा पवित्र आत्मा येशू ख्रीष्टको नाउँमा ग्रहण गरेको, येशूलाई स्वीकारेको दिनदेखि एउटा इसाईभित्र पवित्र आत्मा सदैव बास बस्नुहुन्छ है, सदैव बास बस्नुहुन्छ। अब सदैव बास बस्नुहुन्छ भने फेरि हामीले पाप गर्दा फेरि जानुहुन्छ कि बस्नुहुन्छ? पुरानो करारमा त जाने आउने गर्नुभयो, बजलेलमाथि आउनुभयो जानुभयो, हैन, सिम्सोनमाथि आउनुभयो जानुभयो। तर नयाँ करारमा त येशूले भन्दै हुनुहुन्छ, उहाँ तिमीहरूसँग सदा सर्वदा बास बस्नुहुनेछ। मन्दिरको पर्दा च्यातियो, पुरानो करारमा परमेश्वर तीन व्यक्तिसँग मात्रै देखा पर्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो, राजा, पुजारी, अगमवक्ता। नयाँ करारमा परमेश्वर पुजारीसँग मात्रै होइन, येशूलाई स्वीकार गर्ने हरेकसँग परमप्रभु बोल्नुहुन्छ, हरेकसँग पवित्र आत्मा बास बस्नुहुन्छ। आमेन भन्नुहोस्। हरेकसँग पवित्र आत्मा बास बस्नुहुन्छ। पर्दा च्यातिएको छ, बाटो खुलेको छ, अब पुजारीसँग मात्र होइन, अब अगमवक्तासँग मात्रै होइन, अब हरेक विश्वासीसँग पवित्र आत्मा सधैँको निम्ति बास बस्नुहुन्छ। अब प्रश्न के आउँछ भने, सदैव परमेश्वर हामीमा बस्नुहुन्छ भने के पाप गर्दा पनि पवित्र आत्मा हामीमा बस्नुहुन्छ के? यहाँनिर हामीलाई अप्ठ्यारो छ। पवित्र आत्मा तपाईँ र ममा हुनुहुन्छ भन्ने कुरा हामी विश्वास गर्छौँ। पवित्र आत्मा हुनुहुन्छ भने हामीले किन हो त परमेश्वरको आवाजलाई नसुनेको? किन त परमेश्वरबाट दर्शन र प्रकाशहरू, परमेश्वरको अगुवाईहरू, परमेश्वरबाट पाउने वरदान र पवित्र आत्माका फलहरू हाम्रो जीवनमा किन हो त नहुने? किन त परमेश्वरबाट दर्शन र प्रकाश र अगुवाई नपाउने? के पवित्र आत्मा हामीमा नहुनु भएको कारणले यो भएको हो वा अरू कुनै कारण छ? बाइबलले त भन्यो, म तिमीहरूसँग सदा बास बस्नेछु। अब पहिलो प्रश्नले हाम्रो उत्तर ल्याउँदैन, उत्तर दोस्रो र तेस्रोले ल्याउँछ। त्यसकारण येशूको नयाँ करारको रगतले हाम्रा सम्पूर्ण पापहरू चुक्ता गर्नुभयो र पवित्र आत्मा हामीमा सधैँभरि बस्नको निम्ति अभाइलेबल बनाइदिनु भयो। अहिले पवित्र आत्मा हामी सबैसँग हुनुहुन्छ, मसँग मात्रै होइन, हामी सबैसँग पवित्र आत्मा हुनुहुन्छ। येशूलाई स्वीकार गर्ने हृदय भएको व्यक्तिहरूसँग सबैसँग पवित्र आत्मा हुनुहुन्छ। त्यसो भने पवित्र आत्मा हामीमा हुनुहुन्छ भने हामीलाई किन त सहायता गर्नुहुन्न? किन दर्शन दिनुहुन्न? किन प्रकाश दिनुहुन्न? किन उहाँको आवाजलाई हामी सुन्दैनौँ? के पवित्र आत्मा नभएर हो या कुरो अर्कै छ? अब म तपाईँलाई उत्तरतिर लैजान्छु। अब सुन्नुहोस्, तपाईँले दोस्रो रिजनमा तपाईँले पढिदिनुहोस् मलाई। दोस्रो कारण एफिसी 4 अध्यायको 30 पद। ल, अब यहाँबाट हाम्रो बाटो खुल्छ अनि हामीलाई थियोलोजीले, बाइबलले हामीलाई प्रश्नसँग बताउँछ।
अनि परमेश्वरका पवित्र आत्मालाई दुखी नतुल्याओ, जसमा उद्धारको दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ।
ल, धन्यवाद। अब यो पद यति शक्तिशाली छ नि, तपाईँले यसलाई राम्रोसँग बुझ्नुहोस्। यहाँनिर के लेखिएको छ भने, म दोस्रो बुँदामा तपाईँलाई के दिन चाहन्छु, अनि परमेश्वरका पवित्र आत्मालाई दुखी नतुल्याओ। पवित्र आत्मालाई दुखी नतुल्याओ। दोस्रो नम्बरमा पवित्र आत्मा दुखी हुन सक्नुहुन्छ। याद गर्नुहोस् है, पवित्र आत्मा दुखी बन्न सक्नुहुन्छ। पवित्र आत्मा एउटा व्यक्ति हुनुहुन्छ, एउटा परमेश्वरको एउटा स्वरूप हुनुहुन्छ, परमेश्वरको एक हिस्सा हुनुहुन्छ। अनि पवित्र आत्मा वान पर्सन हुनुभएको कारणले गर्दा, उहाँ तपाईँ र मसँग सदा सर्वदा बस्नुहुने भएको कारणले गर्दा, यदि तपाईँले मैले गरेका पाप र अपराध र अधर्मले गर्दा तपाईँ र म भित्र भएका पवित्र आत्मा दुखी बन्नुहुनेछ। याद गर्नुहोस्, म तपाईँलाई गतिलो तरिकाले बताउन चाहन्छु, हरेक एक क्रिस्चियनको हृदयमा पवित्र आत्मा सदैव बास बस्नुहुन्छ। तर यदि कुनै इसाईले परमेश्वरको वचनको विरुद्ध, परमेश्वरको राज्य विरुद्ध, उहाँको आज्ञा विरुद्धमा यदि कुनै इसाईले गल्ती र पाप गरी पठाउँछ भने पवित्र आत्माले व्यक्तिलाई छोडेर जानुहुन्न, तर त्यो व्यक्ति भित्रै बस्नुहुन्छ, तर त्यो व्यक्तिभित्र बसेर उहाँ चाहिँ दुखी बनेर बस्नुहुन्छ। उहाँले छोडेर जानुहुन्न, उहाँले छोडेर जानुहुन्न। उहाँ दुखी शोकित भएर तपाईँ म भित्रै बस्नुहुन्छ, उहाँ तपाईँ र म भित्रै बस्नुहुन्छ। याद गर्नुहोस् है, उहाँको मन दुख्न सक्छ, उहाँको मन दुख्न सक्छ, उहाँ शोकित भएर। अब तपाईँ बताउनुहोस् त, मन दुखेको मान्छे बोल्छ? तपाईको घरमा मन दुखेको व्यक्ति छ भने एउटा कुना पस्छ त्यो व्यक्ति। मन दुखेको व्यक्तिसँग तपाईले लाभ लिन सक्नुहुन्न। मन दुखेको व्यक्तिसँग कम्युनिकेसन गर्न सक्नुहुन्न। मन दुखेको व्यक्तिलाई तपाईले खुसी पार्न मात्रै कारण खोज्ने हो तपाईले। त्यसकारण आज म तपाईलाई वचनबाट के उत्साह दिन चाहन्छु भने पवित्र आत्मा तपाई र म इसाईहरूभित्र सदैव बास बस्नुहुन्छ। तपाई र मेरो जीवनबाट पाप र गल्ती भयो भन्ने बित्तिकै पवित्र आत्मा तपाईलाई मलाई छोडेर फुत्त जाने फुत्त आउने गर्नुहुन्न, तर तपाई र म भित्रै बसेर उहाँ शोकित भएर बस्नुहुन्छ, दुखित भएर बस्नुहुन्छ। नभए पावलले यसो भन्नुपर्ने, पवित्र आत्मालाई दुखी नतुल्याओ, पवित्र आत्मा तिमीहरूबाट निस्केर जानुहुनेछ। उहाँले कहीँ पनि बाइबलमा यस्तो कुरा गर्नुभएको छैन। पवित्र आत्मा हामीबाट पाप र गल्ती हुने बित्तिकै निस्केर जानुहुन्छ भन्ने बाइबलले कहीँ पनि हामीलाई बताउँदैन। अब म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। एउटा इसाईले गल्ती गर्यो, पाप गर्यो, पवित्र आत्मा फुत्त निस्केर जानुहुन्न, तर पवित्र आत्मा शोकित भएर दुखित भएर एउटा हृदयको कुनामा बस्नुहुन्छ। बरु लामो कम्युनिकेसन गर्नुहुन्न, बरु कहिले काहीँ मौका र परिस्थितिमा पवित्र आत्माले कहिले काहीँ पहिला जस्तो होइन झकझक्याउनुहुन्छ। दाउदलाई पहिला पवित्र आत्माले यो गलत हो, यो गलत हो, यो गलत हो भनेको भनाइ गर्नुभयो। दाउदले आफ्नो विचार लादेर परमेश्वरको आवाजलाई सानो बनाइदियो। पछि दाउद यस्तो परिस्थितिमा पुग्यो कि मेरो गल्ती नै होइनमा पुगिसक्यो। त्यसकारण अब पवित्र आत्माको आवाज, अब पवित्र आत्मा त दाउदभित्र हुनुहुन्थ्यो, तर पवित्र आत्माको आवाजलाई अब काम गर्न छोडेर, किनकि भित्रपट्टि दुखित अवस्थामा बस्नुभयो, जसका कारणले गर्दा अगमवक्ता पठाउनु पर्ने भयो। अहिलेको सिचुएसनमा पनि पवित्र आत्मा तपाईँ र मेरो हृदयलाई छोडेर उहाँ जानुहुन्न। तपाईँले मैले पाप गरेर यदि हृदय छोडेर जाने हो भने कुनै पनि इसाईले पश्चाताप गर्ने थिएन। अब मलाई बताउनुहोस्, पश्चाताप कहाँबाट आउँछ? क्षमा कहाँबाट आउँछ? प्रेम कहाँबाट आउँछ? पाप र गल्ती भयो भने त्यो व्यक्तिलाई पश्चाताप गर्नको निम्ति प्रेरणा कसले दिन्छ? पवित्र आत्माले। स्वीकार गर्ने प्रेरणा कसले दिन्छ? पवित्र आत्माले। मानिलिने हृदय कसले दिन्छ? पवित्र आत्माले। पवित्र आत्माले हामीमा छोडेर जानुभयो भने चाहिँ एउटा इसाईले पश्चाताप गर्न सक्दैन। अनि चर्चमा कतिजना विश्वासीहरूले गल्ती गरेर फेरि पश्चातापमा डोरिन्छन् नि त। किन? त्यो डोरिने काम कसले गरेको? डोराउने काम चाहिँ ऊभित्र शोकित अवस्थामा बस्नुभएका पवित्र आत्माले बोल्न त भित्रबाट शोकित भए पनि बेला बखतमा उहाँ बोलिरहनुहुन्छ, तर उहाँ दुखित भएको कारणले गर्दा जति प्रकाश र जति प्रभुसँग पहिला आवाज आउँथ्यो त्यो आवाज कमजोर हुन्छ। ऊ दुखित भएर पवित्र आत्मा बस्नु भए पनि ठाउँ चाहिँ छोडेर उहाँ जानुहुन्न। त्यसो भने के गर्ने त? पवित्र आत्मालाई दुखी तुल्याएका छौँ भने पवित्र आत्मालाई खुसी तुल्याउन पनि सक्छौँ। पवित्र आत्मालाई हामीले शोकित पारेका छौँ भने, मूर्छित पारेका छौँ भने हामीले पवित्र आत्मालाई फेरि खुसी हुने, फेरि रमाउने बाटो तयार गर्न सक्छौँ। त्यो बाटो चाहिँ के गर्ने भने पश्चाताप गरेर, आफ्ना गल्तीहरूलाई मानिलिएर, आफ्ना भुल र नराम्रा कुरालाई स्वीकार गरेर जब तपाईँ घुटनामा आउनु सुरु गर्नुहुन्छ, पवित्र आत्मा तपाईभित्र शोकित हुनुभएका पवित्र आत्मा अब पहिलाको अवस्थामा रिफ्रेस भएर आउनुहुन्छ। पवित्र आत्मा फुत्त आउन फुत्त जानको लागि आउनुभएको दिनुभएको होइन। पवित्र आत्मा हामीमा सदा सर्वदा बस्न आउनुभएको हो। उहाँ इसाईसँग सदा सर्वदा बस्नुहुन्छ। गल्ती र पाप हुँदा पनि उहाँ शोकित भएर बस्नुहुन्छ, तर उहाँले साथ छोड्नुहुन्न। उहाँले साथ छोड्नुहुन्न। म तेस्रो कुरा गर्छु, अब यसबाट बल्ल म पुरा ब्रिफिङ गर्छु तपाईँलाई। तेस्रो एकजनाले पढिदिनुहोस्। पहिलो, पवित्र आत्मा हामीसँग सदा सर्वदा बास बस्नुहुन्छ। दोस्रो, पवित्र आत्मा दुखित हुन सक्नुहुन्छ। तेस्रो, पहिलो थेसलोनिकी 5:19 पद ल पढिदिनुहोस्। पहिलो
पवित्र आत्मालाई ननिभाऊ।
हो, पवित्र आत्मालाई ननिभाऊ। पवित्र आत्मा निभ्न सक्नुहुन्छ। सुन्नुहोस् है, पवित्र आत्मा निभ्न सक्नुहुन्छ। अब अघि पवित्र आत्मा दुखी हुन सक्नुहुन्छ, पवित्र आत्मा निभ्न सक्नुहुन्छ, तर पवित्र आत्माले साथ छोडेर जान सक्नुहुन्न। एउटा इसाईबाट पवित्र आत्मा गल्ती गर्ने बित्तिकै ऊबाट उसलाई छोडेर जानुभयो भने त्यो व्यक्ति पश्चातापी बन्नै सक्दैन। पवित्र आत्माले त कायल पार्ने हो नि, भित्र बसेर पश्चातापमा डोर्याउने हो नि, हृदयबाट चाहिँ पश्चाताप गराउने वातावरण मिलाउने हो नि पवित्र आत्माले। यदि पवित्र आत्मै छोडेर गइदिनु भयो भने चाहिँ एउटा इसाई प्राय सबै व्यक्ति परमेश्वरको राज्यमा जानबाट चुक्नेछन्। यसकारण परमेश्वरले हामीलाई पवित्र आत्मा सदैव बास बस्नको लागि दिनुभएको हो। एउटा इसाईले भुल गल्ती र पाप गर्ने बित्तिकै पवित्र आत्माले तपाईलाई छोडेर जानुहुन्न, मलाई छोडेर जानुहुन्न, बरु उहाँ स्वकित भएर एउटा कुनामा बस्नुहुन्छ, बरु उहाँ निभेर बस्नुहुन्छ। अब मलाई बताउनुहोस् त, बत्ती निभ्नुले के अर्थ दिन्छ भने बत्ती के कारणले निभ्छ? बत्ती एउटा हावा आएको कारणले निभ्छ, एउटा तेल सिद्धिएको कारणले निभ्छ, एउटा सलेदो नभएको कारणले निभ्छ, एउटा त्यो के भन्छ बोतलै पल्टेर फुटेर निभ्छ। विभिन्न कारणले बत्ती निभ्छ। यसको मतलब हुन्छ बत्ती निभ्नु भनेको बत्ती त्यहाँ नहुनु भनेको हो र? मैले बिहान एउटा गजबको उदाहरण दिँदै थिएँ। यहाँनिर एउटा बत्ती छ, मलाई हेर्नुहोस् है, यता यता हेर्नुहोस्, यहाँ बत्ती हो, बत्ती हो कि होइन? बत्ती हो नि। यो बत्ती निभ्छ कि निभ्दैन मलाई बताउनुहोस् त? निभ्छ नि। कति बेला निभ्छ? जब करेन्ट गयो, जब कुलमान गयो, तब यो निभ्छ। अब बत्ती निभ्छ भन्नुको अर्थ बत्ती गयो कतै भन्न मिल्छ र? तार त यहीँ छ नि, होल्डर त यहीँ छ नि, बल्ब त यहीँ छ नि, गएको के हो? करेन्ट मात्र न हो। बत्ती निभ्नुवाला कुरा बुझ्दै हुनुहुन्छ नि तपाईँले। परमेश्वर यसो भन्न खोज्दै हुनुहुन्न, पवित्र आत्मालाई ननिभाउको मतलब हुन्छ पवित्र आत्मालाई बालिराख। पवित्र आत्मा बलिरहनु भनेको पाप नगर्नु हो। पवित्र आत्मा निभ्नु भनेको पाप गर्नु। अनि पवित्र आत्मा हामीमा निभ्नु भनेको चाहिँ पवित्र आत्मै निस्केर जानु भन्ने अर्थ हुँदैन। यो बत्ती यहाँबाट बन्द हुनु भनेको होल्डर बत्ती सबै भाँडै बाहिर गएको भन्ने चाहिँ हुँदैन। बत्ती त यहीँ छ नि, उज्यालो पो नभएको हो त। यसको कनेक्सन ठिक छ, बटन ठिक छ, यसको लाइट फाल्ने सबै कुरा सिस्टम ठिक छ, तर सिर्फ करेन्ट गयो, करेन्ट गयो, अरू सबै यहीँ छ। पवित्र आत्मा पनि तपाईमा भित्र बस्नुहुन्छ, बस निभेको मात्रै हो। बुझ्दै हुनुहुन्छ नि? पवित्र आत्मा दुखी बन्न सक्नुहुन्छ, तपाईलाई छोडेर जान सक्नुहुन्न। पवित्र आत्मा निभ्न सक्नुहुन्छ, तपाईलाई छोडेर जान सक्नुहुन्न। तर अब यो बत्तीलाई बाल्न के गर्नु पर्यो? उसलाई खोजेर ल्याउनु पर्दैन, सिर्फ एउटा करेन्टको एउटा झिल्का बालिदिए पुग्छ, झिल्का बालिदिए पुग्छ, अनि यो उत्तिखेरै बल्छ। हामीलाई चाहियो एक झिल्का मात्रै। हावा आएको कारणले, सलेदो सिद्धिएको कारणले, तेल सिद्धिएको कारणले, कारण के हो? के कारणले बत्ती बुझ्यो? के कारणले पवित्र आत्मा निभ्नु भयो? त्यो कारण पत्ता लगाएर त्यो बत्तीलाई तपाईले फेरि एक झिल्का लाइटर बालिदिनु भयो भने त्यो बत्ती फेरि बल्छ। बत्ती जानु भनेको सम्पूर्ण बत्तीको आकार, सलेदो, तेल, भाँडो, त्यसको टुप्पो सबै गयो, निस्केर गयो भन्ने अर्थ चाहिँ हुँदैन मेरा प्रियहरू। तर वास्तवमा रोशनी के कारणले गयो त्यो चाहिँ कारण पत्ता लगाउनु पर्छ। पवित्र आत्मा तपाईँ र मबाट निभ्नु हुनेछ जरुर, तर छोड्नु हुने छैन। बाइबलले भन्छ पवित्र आत्मालाई ननिभाऊ। हामीले निभ्ने कारण चाहिँ खोज्न पर्छ मेरा प्रियहरू, कारण खोज्नुपर्छ हामीले। मेरो भाँडो बिग्रियो कि, हावा आएको हो कि, कस्तो प्रकारको हावा हुरी आएको, व्यभिचारको हावा आएको हो कि, चोरी प्रकारको हावा आएको हो कि, छल कपटको हावा आएको हो कि, हैन, विभिन्न प्रकारका परमेश्वरको वचनका विरुद्धका हावा आएको हो कि, ती सबै हावाले बत्ती निभायो, पवित्र आत्मा बुझ्नु भयो। अनि बत्ती नआउनु भनेको अन्धकारमा हिँड्नु हो। अनि एउटा इसाई भएर अन्धकारमा हिँड्नु हाम्रो लागि राम्रो कुरा होइन। हामी बलिरहन पर्छ, हामी जलिरहन पर्छ। हामीलाई परमेश्वरले दर्शन, प्रकाश र अगुवाई परमेश्वरले हामीलाई निरन्तर दिइरहेको हुनुपर्छ। हामी उज्यालोमा हिँडिरहनुपर्छ। अन्धकारमा त्यही व्यक्ति हिँड्छ जसको हृदयमा पवित्र आत्माको बत्ती निभेको छ, जसको हृदयमा पवित्र आत्मा शोकित हुनुभएको छ। याद गर्नुहोस्, परमेश्वर कति महान हुनुहुन्छ। तपाईँ र मैले गल्ती गर्दा पनि तपाईँलाई मलाई परमेश्वरले छोडेर जानुहुन्न, बरु रोएर बस्नुहुन्छ, शोकित भएर बस्नुहुन्छ, बरु निभेर बस्नुहुन्छ, तर पवित्र आत्माले तपाईँलाई साथ छोडेर जानुहुन्न। हालेलुया। साथ छोडेर जानुहुन्न, किनकि उहाँलाई थाहा छ हो पवित्र आत्मा तिमीहरूसँग सधैँ सर्वदा बास बस्नुहुनेछ। उहाँले छोडेर जानुहुन्न। अब कुन अवस्थासम्म छोडेर जानुहुन्न? अब तपाईँलाई म यो पनि बताइदिन्छु कुन अवस्थासम्म छोडेर जानुहुन्न। एउटा व्यक्तिले येशूलाई ग्रहण गरे पश्चात उसको हृदयमा तपाईँले मैले थाहा नपाउने गरेर, सियोले घोचेको पनि जतिको थाहा नहुने गरेर, तपाईँ र म भित्र काले गोरे धनी जस्तो सुकै भए पनि येशूलाई ग्रहण गरेपछि पवित्र आत्मा तपाईँमा आउनुहुन्छ। त्यति बेलासम्म मात्र बस्नुहुन्छ। त्यो व्यक्तिले ग्रहण गर्यो, परमेश्वरमा आयो, राम्रो जीवन जियो, अनि पछि गएर त्यसले एकदमै बदनामीको जीवन जियो, परमेश्वरलाई उसले चाहिँ एकदम बदनाम गर्यो, व्यभिचारका पापदेखि चोरी चपाटीका पापदेखि लिएर जघन्य सानादेखि ठुला पाप गर्दै हिँड्यो, पश्चाताप गरेन। अनि त्यो गर्दा पनि पवित्र आत्माले उसलाई साथ छोड्नुहुन्न। 100% यो कुरा लेखिराख्नुहोस्, पवित्र आत्माले छोड्नुहुन्न। किन थाहा छ? स्वर्गले नि सबै ढोका बन्द गर्छ। आशिषको ढोका बन्द गर्ला, चङ्गाईको ढोका बन्द गर्ला, समृद्धिको ढोका बन्द गर्ला, सबै ढोका बन्द गरे पनि स्वर्गले एउटा ढोकालाई जहिले पनि खुल्ला गरेको हुन्छ, त्यो पश्चाताप गर्ने ढोका। हालेलुया। पश्चाताप गर्ने ढोका जहिले पनि खुल्ला हुन्छ। तपाईँलाई थाहा छ नुहाको जहाजमा ढोका कति बेलासम्म खुल्ला थियो? जति बेलासम्म सम्पूर्ण व्यक्तिलाई पश्चाताप गरेर त्यो भित्र पशु पन्छी र नुहाको परिवार आएर सम्पूर्ण बसिसकेपछि मात्र त्यो द्वार बन्द भएको छ। पवित्र आत्मा पनि त्यो व्यक्तिलाई फर्किन्छ कि, फर्काउन सकिन्छ कि, अझै नर्कबाट बचाउन सकिन्छ कि भनेर पवित्र आत्मा जति नै शोकित भए पनि, निभेर भित्रपट्टि जस्तोसुकै अवस्थामा बसे पनि त्यो व्यक्तिलाई पश्चाताप गराएर फर्काउन भूमिका खेल्न सकिन्छ कि भनेर पवित्र आत्माले एकदमै कुरा सहेर गाह्रो अप्ठ्यारो भएर पनि पवित्र आत्माले उसलाई फर्काउनको निम्ति एकदम प्रयत्न गरिरहनु भएको हुन्छ। एउटा व्यक्तिले प्रभु भोज नखाए पनि उसले छोडेर यदि कतै गयो, संसारमा रमाएर जीवन जिउँदा पनि पवित्र आत्माले उसको साथ छोड्नुहुन्न। तर कति बेला मात्रै साथ छोड्नुहुन्छ तपाईँ थाहा छ? 99% विश्वासीमा पवित्र आत्माले साथ छोड्नुहुन्न। एउटा व्यक्तिलाई उहाँले यस्तो प्रकारले वेट गर्नुहुन्छ कि अब यो मान्छे सबै फर्मुला अपनाएर, सबै कुरा सुनाएर, सबै हन्डर दुःख खाएर, अगमवक्ता पठाएर, पास्टर पठाएर, सम्झाउने मान्छे पठाएर, सबै चोटहरू दिएर, सबै परिस्थितिहरूबाट बदलिन्छ कि भनेर धेरै घोर प्रयत्न गर्दा पनि त्यो व्यक्ति अब एकछिनपछि मर्न जाँदैछ अथवा अब यो व्यक्ति कुनै पनि हालतमा नफर्किने भयो भन्ने अवस्थामा जब पुग्नुहुन्न नि परमेश्वर, 99% व्यक्तिलाई पवित्र आत्माले छोड्नुहुन्न। तर पवित्र आत्मा त्यो भित्र शोकित भएर बस्नुहुन्छ, पवित्र आत्मा त्यो भित्र निभेर बस्नुहुन्छ। उडन्त पुत्र आफ्नो बाउले जति नै लामो समय भए पनि मेरो छोरो फर्केर आउँछ, मेरो छोरो फटा भए पनि, मेरो छोरोले मलाई जिउँदै मारे पनि, मेरो छोरो मेरो विरुद्धमा जाई लागे तापनि मेरो छोरो फर्की आउँछ भनेर बाउले प्रतीक्षा गर्न कहिले पनि छोडेन। पवित्र आत्माले पनि मेरो यो मान्छे जसको हृदयमा म आएर बसे, अब यो कुनै फर्किन्छ कि, आउँछ कि, आउँछ कि, बन्छ कि भन्ने लालसामा लामो समयसम्म पवित्र आत्मा एउटा व्यक्तिको हृदयमा आएर बसिरहनुहुन्छ। फरक यति मात्र हो, तपाईँ र म भित्र ज्वाला भएर बस्नुहुन्छ, तर त्यो भित्र शोकित भएर बस्नुहुन्छ। फरक यति मात्र हो, तपाईँलाई मलाई दर्शन र प्रकाश दिनुहुन्छ, तर त्यसभित्र पवित्र आत्माको दियो निभेको हुन्छ। फरक यति मात्र हो। 99मा एकजना व्यक्तिलाई उहाँले साथ छोड्नुहुन्छ। परमेश्वरले फुत्त जान फुत्त आउन ससुराली जस्तो भएर त्यो ससुराली जाने आउने प्रकारले चाहिँ पवित्र आत्मा आउन जान उहाँ आउनु भएको होइन है। अब अहिले तपाईँ र म आफैले आफूलाई मूल्याङ्कन गरौँ, म भित्र पवित्र आत्मा शोकित हुनुभएको छ कि? म भित्रको पवित्र आत्मा निभ्नु भएको छ कि? अनि याद गर्नुहोस् है, म तपाईँलाई एउटा अर्को खण्ड पनि दिन्छु, दोस्रो तिमोथी 1 अध्यायको 6 पद, त्यहाँनिर पढ्नुहोस् त के भन्छ बाइबलले। तिमोथीलाई पावलले के भनेर पठाए? दोस्रो तिमोथी 1 अध्यायको 6 पद।
यसै कारण तिमीलाई याद दिलाउँछु कि मैले तिमीमाथि हात राखिदिएर तिमीले पाएका परमेश्वरको वरदानलाई प्रज्वलित राख।
दिलाउँछु। यस, प्रज्वलित राख, ननिभाऊ। तिमीमा दिएको पवित्र आत्माको अभिषेक, तिमीलाई दिएको वरदानको अभिषेकलाई ननिभाऊ, बरु त्यसलाई के गर अरे? प्रज्वलित पार, ज्वलन्त बनाऊ, उज्यालो बनाऊ, ननिभाऊ। निभाउनु भनेको बत्ती नै निकालेर फाल्नु होइन। म तपाईँलाई एउटा रहस्य बताइदिउँ, तपाईँहरूमा ज्योतिमा छौँ कि छैनौँ भन्ने कुरा चाहिँ यहीँबाट थाहा हुन्छ। बाइबलले भन्यो पवित्र आत्मालाई ननिभाउनु। यस, सेकेन्डमा पवित्र आत्मालाई प्रज्वलित बनाऊ, जलाइराख, मसाल जलाए जस्तो जलाइराख। अब एउटा मजाको कुरा हामीले सुन्नुपर्ने कुरा के छ त भने, जो व्यक्तिको हृदयमा पवित्र आत्माको ज्वाला बलिरहेको हुन्छ, बत्ती निभेको हुँदैन नि, अनि ठुलो ज्योतिमा चाहिँ सानो सानो मसिनो कमीलाई पनि देखिन्छ। ख्याल गर्नुहोस् है, ठुलो ज्योतिमा ठुला कुरा त देखिन्छन् देखिन्छन्, तर सानो मसिनो कुरा पनि देखिन्छ। तर जसको हृदयमा मसाल जलेको छैन अथवा पवित्र आत्मा प्रज्वलित नभएर निभेर बस्नु, धिपिक धिपिक बत्ती बलेको देख्नुहुन्छ, तेल सकिएको बत्ती यसो गर्छ झ्याप्प आउँछ, अब गयो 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 झ्याप्प जान्छ। सो किन भएको भन्दा त्यहाँ प्रब्लम छ, त्यहाँ तेल छैन, त्यहाँ सलोदो सिद्धियो। तर ठुलो ज्योतिमा हेर्नुहोस्, ठुलो ज्योतिमा राख्नुहोस्। अहिले त युरोपमा हेर्नुहुन्छ रातिमा पनि फुटबल खेलिन्छ, किन? किनकि रातिमा पनि दिउँसै जस्तो बनाइदिन्छन् ज्योति हालेर। अनि त्यो ठुलो ज्योतिमा छाया पनि हुँदैन, अनि ठुलो ज्योतिले साना साना कुरा पनि देख्छ, ठुलो कुरा त देख्छै देख्छ। तर सानो ज्योतिमा हामीले ठुला त कोही कोहीले ठुला देख्छौँला, तर सानो त कसैले पनि देख्दैन। अब यहाँनिर हामीले सुन्नुपर्ने कुरा कस्तो छ भने, तपाईँ र मभित्र पवित्र आत्मा जलिरहनु भएको छ भने तपाईँको जीवनमा भएका मसिना मसिना गल्ती र पापहरू पनि तपाईँले देख्न सुरु गर्नुहुन्छ। आमेन भन्नुहोस् त। आज मण्डलीमा विश्वासीले आफ्नो गल्ती देख्न नदेखेको कारण के हो? आफ्नो कमजोरी नदेखेको कारण के हो? मेरो कुरै ठिक भन्ने कारण के हो? दियै छैन, त्यहाँ मसाल जलेकै छैन। ठुलो प्रकाशको ज्योति प्रज्वलित भएको छ भने त्यहाँ सानो गल्ती पनि देख्छ र उसले मानिलिन्छ, स्वीकार गर्छ, क्षमा दिन्छ, क्षमा लिन्छ, ऊ होचिन्छ, ऊ सानो हुन्छ, उसले सानो कुरालाई पनि ठुलो रूपमा लिन्छ, किनकि उसले त्यो कुरा देख्छ। ठुलो ज्योतिमा सानो कुरा देखिन्छ, सानो ज्योतिमा ठुला पनि देखिन्न, सानो पनि देखिन्न। आज प्रब्लम के भएको छ भने पवित्र आत्माको अगुवाई हामीले किन पाएका छैनौँ? विचार गरौँ, पवित्र आत्मा हामीभित्र शोकित पो हुनुभएको छ कि? पवित्र आत्माको दर्शन र प्रकाश र अगुवाई हामीले किन पाएका छैनौँ भन्दा कतै पवित्र आत्मा तपाईँ र ममा निभ्नु पो भएको छ कि? यदि पवित्र आत्मा तपाईँ र ममा शोकित हुनुभएको छ, पवित्र आत्मा तपाईँ र ममा निभ्नु भएको छ भने तपाईँले आफ्नो गल्ती पनि देख्नुहुन्न, आफ्नो सामान्य गल्ती पनि देख्नुहुन्न, ठुला गल्ती पनि देख्नुहुन्न। तपाईँले साना कुरा पनि देख्नुहुन्न, ठुला कुरा पनि देख्नुहुन्न। अन्धकारमा चाहिँ ठोकिएर हिँड्नुपर्छ। एउटा व्यक्तिले आजभोलि मान्छेले के भन्छ थाहा छ? एउटा जडियाले चाहिँ बाटो जाँड खाँदै गएको थियो, गर्दै बाटो देखेन, उसको आँखामै ज्योति थिएन, अनि गएर बाटोमा ठोकियो। ठोकिएपछि उसले के भन्छ? आफू ठोकिएछ अनि गाली गर्छ उसलाई, मसँग किन ठोकिस् भन्छ। सुन है, ठोकिएको आफू हो, गएर आफूलाई ठिक पारेर उसले भन्छ मसँग किन ठोकिस्। किन त्यस्तो भएको थाहा छ? ज्योति छैन, सेन्स छैन, बत्ती निभेको छ।
तर आज मण्डलीमा तपाईँ ज्योतिमा हिँडिरहनु भएको छ भने नि एकअर्कामा हाम्रो सङ्गति हुन्छ। मलाई भर्खरै एउटा खण्ड पवित्र आत्माले दिइहाल्नु हो। ल, पहिलो यूहन्ना 1:7। यदि हामी ज्योतिमा हिँड्छौँ भने हाम्रो गल्ती देख्छौँ
तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित राम्रो सङ्गति हुन्छ र उहाँ पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ।
भने हुन्छ। हो, उहाँ ज्योति हुनुभए चाहिँ हामी पनि ज्योतिमा हिँड्छौँ भने त हाम्रो एक अर्कासँग सङ्गति हुन्छ, एक अर्कासँग रिलेसनसिप हुन्छ, एक अर्काका भुल त्रुटि देखिन्छ। एक अर्कासँग सङ्गति हुनु भनेको एक अर्कासँग रिस राख्नु नहुनु हो। एक अर्कासँग रिस राख नहुनु भनेको एक अर्कामा गल्ती नदेखिनु हो, एक अर्कामा भुल त्रुटि नहुनु हो, एक अर्काको भुल त्रुटि सच्याउनु हो, आफ्ना गल्ती देखेर मानिलिनु हो, सम्बन्ध मिलाउनु हो सङ्गति भनेको। आज मण्डलीमा गाह्रो केही भइरहेको छ, पवित्र आत्मा त हुनुहुन्छ तर निभेको रूपमा, पवित्र आत्मा त हुनुहुन्छ तर शोकित अवस्थामा, तर पवित्र आत्माले सबैलाई प्रज्वलित बनाउन चाहनुहुन्छ। उहाँ खुसी हुन चाहनुहुन्छ तपाईँ र ममा, उहाँ तपाईँ र ममा बोल्न चाहनुहुन्छ पवित्र आत्मा। याद गर्नुहोस्, हामीले बुझ्नुपर्ने कुरा। अब मानौ म तपाईँलाई अन्ततिर जान चाहन्छु, तपाईँभित्र पवित्र आत्मा शोकित हुनुभयो, तपाईंभित्र पवित्र आत्मा निभ्नुभयो भने अब के गर्ने त? मैले अघि बताएँ, स्वर्गले एउटा ढोका जहिले पनि खुल्ला गरेको छ। कहिलेसम्म? जहाजमा, नुहाको जहाजमा पशुपन्छी र नुहाको परिवार नपसुन्जेलसम्म यो ढोका खुल्ला छ। यसको मतलब हुन्छ प्रभु यीशुको दोस्रो आगमनभन्दा अगाडिसम्म यो पश्चातापको ढोका जहिले पनि खुल्ला छ। भन्दै गर्दा अब पछि गएर पश्चाताप गर्छु होइन, पवित्र आत्मा दुखी हुनुहुन्छ भने उहाँ खुसी बनाउन पनि सकिन्छ, पवित्र आत्मा निभ्नु भएको छ भने बाल्न पनि सकिन्छ। तपाईँको बत्ती हावाले निभाइदियो भने हावा गइसकेपछि बत्ती बाल्नुहोस्, फेरि बत्ती बल्छ। समस्या हावा हो, समस्या हावा, समस्या गइसकेपछि बत्ती फेरि बल्छ एक झिल्का पाएपछि। पवित्र आत्मा पनि जब तपाईले आफ्ना भुल, गल्ती, पाप, अधर्म, परिवारको पुस्तादेखि पुस्तासम्म सर्दै आएको एक अर्काका कुराहरू जब तपाईँको उहाँ प्रेरणा पाउनुहुन्छ, जब तपाईँले मानिलिनुहुन्छ, भन्नु पवित्र आत्मा मैले तपाईँलाई शोकित गरेको छु, पवित्र आत्मा मैले तपाईँलाई निभाएको छु, प्रभु म एउटा अगुवाई नपाएको एउटा अन्धो जस्तो भएर, आत्मिक अन्धो जस्तो भएर म हिँडेको छु, प्रभु मलाई अगुवाई दिनुहोस्, मलाई दर्शन दिनुहोस्, मलाई प्रकाश दिनुहोस्, मलाई लिड गर्नुहोस्, मलाई चलाउनुहोस्, मसँग बोल्नुहोस्, मैले आफ्ना भुल गल्ती र पापहरू मानिलिन्छु, मलाई फेरि मेरो हृदयमा तपाईँ प्रज्वलित हुनुहोस्, फेरि मेरो हृदयमा तपाईँ खुसी हुनुहोस्। किनकि यूहन्ना 14:27 भन्छ, म तिमीलाई मेरो आनन्द दिन्छु, मेरो खुसी दिन्छु। अनि येशू प्रभुको आत्मा दुखी बन्न सक्नुहुन्छ भने येशू प्रभुको आत्मालाई खुसी बाँड्न पनि सकिन्छ। अनि खुसी हामी त्यतिखेर मात्रै बनाउन सक्छौँ जति बेला हामीले आफ्ना कुराहरूलाई मानिलिन्छौँ। हामी एउटा भजन गाउँछौँ, म येशूसँग हिँड्छु ज्योतिमा भनेर हामी भजन गाउँछौँ। 506 नम्बर कतातिर पाउँछौँ हामी यो एउटा भजन हामी गाउँछौँ, 304 कि कतिमा हामी पाउँछौँ यो भजन। म येशूसँग ज्योतिमा हिँड्छु, म ज्योतिमा हिँड्नेछु, ज्योति पाउनेछु, येशू ख्रीष्ट मेरो राजा भन्ने हामीले भजन पनि गाउने गर्छौँ। यूहन्ना 8:12 भन्छ, म संसारको ज्योति हुँ। अनि ज्योतिका मान्छेले ज्योति नै धारण गर्न पर्छ। त्यसकारण पवित्र आत्मा एउटा ज्योति, एउटा बत्ती अनि एउटा उज्यालोसँग संज्ञा दिएको छ। त्यसकारण पवित्र आत्मा तपाईले मलाई साथ छोडेर जान सक्नुहुन्न। हामी नेपाली जस्तो, हामी विश्वासी जस्तो परमेश्वर होइन। विश्वासीसँग विश्वासी मन मिलेन भने म चर्च आउँदिनँ भन्छ। तर तपाईँले मैले हजारवटा गल्ती गर्दा पनि पवित्र आत्माले छोडेर जानुहुन्न। जानुहुन्छ? भन्नुहोस् त। परमेश्वर तपाईँ र म जस्तो हुनुहुन्न। तपाईँलाई मलाई चित्त बुझेन भने यति छिटो हामी प्रतिवाद गर्छौँ, यति छिटो मुखबाट यति यस्ता यस्ता शब्द निकाल्छौँ। तर पवित्र आत्माले तपाईँले मैले हजारचोटि गल्ती गर्दा पनि छोरी छोरा यो गलत हो, यो गलत हो भनेर तपाईँलाई ब्याक फोर्स गर्न कहिल्यै पनि चुक्नुहुन्न। तर जब तपाईँले पवित्र आत्माको आवाजलाई सुन्न थालेर आफ्नो विचार हालेर तपाईँले उहाँको आवाजलाई दबाइदिनुहुन्छ नि, फेरि तपाईँलाई पनि नातान अगमवक्ता जस्तै दाउदलाई नातान अगमवक्ता चाहिए जस्तै तपाईँलाई पास्टर, अगमवक्ता, लिडरहरू तपाईँलाई चाहिन्छ। अनि गएर सम्झाउनु पर्ने, बुझाउनु पर्ने, बुद्धि घन्टी खोलिदिनु पर्ने, अर्थ बाटो बताइदिनु पर्ने, वचनका कुराहरू देखाइदिनु पर्ने, यो त तपाईँको गल्ती हो है भनेर भनिदिन पर्ने। अनि त्यो भनिदिन गयो भने उल्टै रिसाउँछन् फेरि, ए मलाई पापी भनिदिने, ए मलाई गल्ती भनिदिने, अनि फेरि पास्टरसँग ठस्स हुन्छ फेरि है, अप्ठ्यारो छ। तर बुद्धिमान मान्छे र धर्मी मान्छेले, दाउदले के नातानलाई काटेर मार्यो? दाउदले नातानलाई काटेनन्, पिटेनन्, बरु आफ्नो जीवनलाई सच्याए। याद गर्नुहोस्, किनकि उनीभित्र पवित्र आत्मा हुनुहुन्थ्यो। म तपाईँलाई बताउन चाहन्छु, दाउदबाट परमेश्वरले पवित्र आत्मा निकाल्नु भएन। दाउदबाट परमेश्वरले आफ्नो आत्मा लैजानु भएन। साउलबाट निकाल्नु भयो, तर दाउदबाट निकाल्नु भएन। तर जरुर दाउद 15वटा न्यायबाट जानु पर्यो। दाउदको व्यभिचारबाट जन्मेको छोरालाई परमेश्वरले प्रहार गर्नुभयो, मारिदिनु भयो। त्यसपछि फेरि अब्सालोमको मृत्यु हुन्छ, अब्सालोमले पनि दाउदलाई खेद्छ। दाउदको छोरो अम्नोनले दाउदकी छोरी तामारलाई व्यभिचार गर्छ, दाजुले बहिनीलाई, उनले केही भन्न सक्दैनन्। यी सबै समस्याहरू उनको पापका कारणले आउँछ। तर पवित्र आत्माले दाउदलाई छोड्नु भएन, किनकि उनले साँचो पश्चाताप गरेका थिए। साँचो पश्चातापले फेरि तपाईँको दियो बल्छ। साँचो पश्चातापले फेरि तपाईँको शोकित भएको पवित्र आत्मा फेरि तपाईँको जीवनमा उहाँ खुसी बन्न थाल्नुहुन्छ अनि दर्शन र प्रकाश तपाईँको जीवनमा आउन सुरु गर्छ। मेरा परमेश्वर तपाईँलाई मलाई छोड्न आउनुभएको होइन। मेरा परमेश्वर तपाईँ र ममा दुखित भए पनि तपाईँ र मेरो साथ छोड्नुहुन्न उहाँले। त्यो अवस्थासम्म अब यो मान्छे कुनै पनि हालतमा फर्किन्न भन्ने जबसम्म हुँदैन नि, तबसम्म पवित्र आत्माले एउटा विश्वासीलाई छोड्नुहुन्न। यति कुरा ढुक्क हुनुहोस्। तर तपाईँ ज्योतिमा हुनुहुन्छ भने तपाईँले मसिना मसिना गल्ती र पाप पनि देख्नुहुन्छ। तपाईँलाई थाहा छ नि, मेरो जीवनमा कुनै भुल गल्ती हुन्छ, मैले कसैलाई विश्वासीलाई केही नराम्रो अथवा भनेको त छैन भन्दिनँ, यदि त्यस्तो भयो भने मलाई निन्द्रा लाग्दैन, मलाई त्यसले पोल्छ, सानो कुराले पनि, एकचोटि होइन हजारौँ पटक। किनकि जब तपाईँ ज्योतिमा, जब तपाईँले पवित्र आत्मालाई प्रज्वलित बनाउनुहुन्छ नि, एउटा सानो मसिनो कुरा पनि तपाईँ देख्नुहुन्छ, अनि मसिनो ज्योति प्रज्वलितले त्यो ज्योतिले सानो कुरा पनि देखाउँछ, अनि त्यो सानो कुरा देखाउँदा तपाईँले त्यसलाई सच्याउनुपर्छ, त्यसलाई तपाईँले सच्याउनुपर्छ। तर बिचरा ज्योति प्रज्वलित नहुनेहरू अन्धकारमा हिँड्नेहरूले यता पनि ठिकै छ भन्छ, यता पनि ठिकै छ भन्छ, यो पनि ठिकै हो मेरो कुरो भन्छ, यो पनि ठिकै हो भन्छ, अनि यता पनि पाप गरी पठाउँछ, उता पनि पाप गरी पठाउँछ, किनकि उसँग बत्तीमा तेल सिद्धिएको छ, ऊभित्र ज्योति छैन, ऊभित्र उज्यालो छैन। उज्यालो छैन भने प्रकाश आउँदैन, दर्शन आउँदैन। तपाईँ साउल राजालाई हेर्नुहोस्, पवित्र आत्मा जानु भएपछि उसले केही पनि पाएन। तर दाउदभित्र पवित्र आत्मा बस्नुभयो र ऊ पश्चातापी बन्यो र त्यसपछि उसले आउने जीवनमा गल्ती दोहोऱ्याएन। मेरा परमेश्वर महान हो। त्यसकारण आज हामीले के सुन्दैछौँ भने के पाप गरेपछि पनि पवित्र आत्मा हामीमा रहनुहुन्छ भन्ने शीर्षकमा हामीले आज वचन सुन्दैछौँ। आज हामीले वचनबाट के क्लियर गर्न सक्छौँ भने परमेश्वरका आत्मा तपाईँ र मसँग सदा सर्वदाको निम्ति बस्न आउनुभएको। बाइबलमा एफिसीको पत्रमा बैना पनि भनिएको छ। बैना भन्ने शब्द नेपालीमा थोरै रुपियाँ पैसामा बैना हुन्छ होला, तर इजरायलीहरूको यहुदीको प्रचलन अनुसार बैना गर्नु, मगनी गर्नु भनेको 50% त्यो आफ्नो हिस्सामा पाउनु हो, पुरै हक गरे जस्तो। यो चाहिँ परमेश्वरको हातमा छ, कसलाई दिने र नछोड्ने। तर मेरो बाइबल अध्ययन अनुसार पुरानो करारमा भएको भए पाप गर्ने बित्तिकै पश्चाताप नगरेमा पवित्र आत्मा गइहाल्नुहुन्छ। नयाँ करार अहिलेको सिचुएसनमा तपाईँले मैले गल्ती र पाप गर्ने बित्तिकै पवित्र आत्माले छोडेर जानुहुन्न। त्यसो भने ओहो आज गुरुबाले त मजाको कुरो बताउनु भयो, गल्ती नगरे पनि गरे पनि पवित्र आत्माले छोड्नुहुन्न क्या, अझै दुई तिनवटा गल्ती गर्न पर्ला भनेर यदि कसैले भन्दै हुनुहुन्छ भने म फेरि उनलाई के उत्तर दिन्छु भने तपाईँको दियो झन्झन सानो हुँदै जान्छ, तपाईँभित्र भएको पवित्र आत्मा झन्झन न्याउरो परेर बस्नुहुन्छ, अनि कुनै दिन यस्तो आउँछ कि तपाईँलाई पनि नातान अगमवक्ता चाहिन्छ, फेरि गएर घरमै सम्झाउनु पर्ने अवस्था हुन्छ, घरमै गएर पुरै चाबी ताला खोलेर नटबल्टु गर्नुपर्ने अवस्था आउँछ। त्यस्तो अवस्था नआओस्। हरेक विश्वासीले दर्शन र प्रकाश पाउनुपर्छ। याद गर्नुहोस्, पवित्र आत्माको दियोलाई निभ्न नदिनुहोस्, पवित्र आत्मालाई दुखित हुन नदिनुहोस्। पवित्र आत्मा हामीमा सधैँभरिको लागि साथमा बस्न आउनुभएको हो। म तपाईँलाई एक दुईवटा पद दिन्छु है।
मत्ती 28 को अन्तिम खण्डमा, मत्ती 28 को अन्तिम खण्डमा प्रभुले के भन्नुभयो जाने बेलामा? म यस युगको अन्त्यसम्म तिमीहरूसँग सँगै बस्नेछु। छ कि छैन? तिमीहरूको साथमा हुनेछु, छ कि छैन? केमा भएर? पवित्र आत्मामा भएर। कहिलेसम्म? मण्डली ऱ्याप्चर नहुँदा। अझै एउटा सत्य तपाईँलाई बताइदिउँ, पवित्र आत्मा पेन्तिकोसको दिनमा आएपछि आजको दिनसम्म पृथ्वीमै विश्वासीहरूसँग बसिरहनु भएको छ। गल्ती गरे पनि गल्तीबाट पश्चाताप गराउनको निम्ति उहाँले भित्रबाट भूमिका खेलिरहनु भएको छ। र पवित्र आत्मा जब मण्डली ऱ्याप्चर भएर उठ्नेछ, पहिला मण्डलीका विश्वास मरिगएकाहरू, त्यसपछि जिउँदाहरू उठाइसकेपछि, गफ होइन, गफ होइन, हेलो, मण्डली ऱ्याप्चर भएर माथि उठिसकेपछि त्यसपछि पवित्र आत्मा पृथ्वीबाट स्वर्गारोहण हुनुहुनेछ। त्यसपछि यो पृथ्वीमा कसैले पश्चाताप गर्ने छैन, त्यसपछि यो पृथ्वीमा कसैले पनि क्षमा दिने छैन। किनकि क्षमा दिन, पश्चाताप गर्न, मानिलिन, स्वीकार गर्न, यस्तो लचिलो बनाउने काम चाहिँ कसले गर्नुहुन्छ? पवित्र आत्माले। तपाईँले कोही कोही विश्वासीमा क्षमा दिनै सक्दिनँ भन्नुहुन्छ नि, तपाईँ बुझ्नुहोस् कुरा, ऊभित्र बत्ती निभेको छ। बुझ्नुभयो? यदि कसैले म चाहिँ यसको गल्तीलाई म क्षमै दिन सक्दिनँ, योसँग म बोल्नै सक्दिनँ, योसँग मेरो भयो कट्टी, जे गरे पनि क्षमा दिन सक्दिनँ, त्यसकै गल्ती हो, मेरै गल्ती हो भनेर स्वीकार प्रश्न गराइदिँदा पनि एकअर्कामा क्षमा दिन सक्दैन भने बुझ्नुहोस्, त्यो भित्र पवित्र आत्माको दियो। पवित्र आत्मा त हुनुहुन्छ, तर पवित्र आत्माको ज्योति छैन। ज्योति भए त गल्ती देख्थ्यो त। त्यसकारण पवित्र आत्मा रहन्जेलसम्म उहाँले आफ्ना मान्छेलाई पछाडिबाट ब्याक फोर्सबाट उहाँले प्रेरणा दिइरहनुहुन्छ। कोही कोहीको हृदयमा दुखित भएर बसे पनि कति बेला काम गर्नु थाहा छ? त मानौ तपाईँको हृदयमा पवित्र आत्मा अति दुखी भएर बस्नु भएको छ है, तपाईँसँग कुरा गर्नै छोडिसक्नुभयो, तपाईँले पवित्र आत्माको आवाजै सुन्नुहुन्न, तपाईँले अत्यन्तै शोकित तुल्याउनु भयो, उहाँ एकदमै शोकित भएर बसिरहनु भएको छ भने कति बेला उठ्नुहुन्छ थाहा छ? जब डेभिड थापाले वचन प्रचार गरिरहेको बेलामा उहाँले भन्नुहुन्छ, सुन सुन, यो कुरो सही भन्दैछ है, यो कुरो त्यति बेला जुर्मुराएर तपाईँलाई भित्रबाट तपाईँलाई पुस गर्न सहयोग गर्नुहुन्छ। यो हप्तामा एकजना व्यक्तिको घरमा गएको थिएँ, नाम नभनौँ, अनि मैले त्यो घरको निम्ति प्रार्थना गरेँ, शक्तिशाली प्रार्थना गरेँ मैले। शक्तिशाली प्रार्थना गरेपछि त्यो घरको एकजना सदस्यलाई बेचैनी भयो, छटपटी भयो। मैले गएर प्रार्थना गरेपछि त आराम हुनुपर्ने हो नि त, होइन र? हुनुपर्ने हो नि त, म त आराम हुनुको लागि प्रार्थना गर्न गएको हो नि त। तर त्यहाँ छटपटी सुरु भयो। मलाई बेलुका फोन गर्नु हो उहाँले, गुरुवा मलाई तपाईँ आएर प्रार्थना गरेपछिबाट म एकदमै बिसन्चोमा गएँ, एकदम मेरो मन चिन्ताले भरिएको छ, म एकदम ग्लानीले भरिएको छु, अनि म एकदम अप्ठ्यारो किसिमको समस्याले म अहिले जुझिरहेको छु, म सुत्न सकिरहेको छैन। मलाई उहाँले फोन गर्नुभयो। यो के को सिम्बल हो? यो सिम्बल के को थाहा छ तपाईँलाई? उहाँसँग पवित्र आत्मा हुनुहुन्छ, तर उहाँभित्र भएको पवित्र आत्मा सकित हुनुभएको छ, उहाँभित्र भएको पवित्र आत्मा नेप्नु भएको छ। तर पवित्र आत्मा बोकेको व्यक्ति त्यहाँ पुगेर जाँदाखेरि त्यो भित्रभित्र भएको पवित्र आत्माले उहाँलाई झकझकाउन पुस गर्न सुरु गर्नुभयो। यो गल्ती हो, यो गल्ती हो, यो पाप हो, यो मानिनुपर्छ, स्वीकार गर्नुपर्छ भनेर। अब त्यो सुतेर बसेको, शोकित भएर बसेको पवित्र आत्मा डेभिड थापाले गएर प्रार्थना गर्न थाल्दा त्यो भित्रबाट छलमलाउन सुरु गरेको। हालेलुया, छलमलाउन सुरु गरेको। यो हो तरिका। उहाँभित्र पवित्र आत्मा हुनुहुन्थेन भने मैले प्रार्थना गरेको केही पनि फरक पर्थेन। अनि मैले उहाँलाई भने, मैले प्रार्थना गरेको तपाईँको जीवनमा काम भयो, किनकि तपाईँको जीवनमा अब परमेश्वरले पश्चातापमा तपाईँलाई डोर्याउँदै हुनुहुन्छ। अनि उहाँलाई मैले 21 दिनको उपवासमा लिएर जाँदैछु। कसरी सम्भव भयो?
किनकि एउटा पवित्र आत्मा बोकेको मान्छे प्रार्थना गर्न जाँदा मुर्झिएर बसेको व्यक्ति, आफ्नो गल्ती र आफ्नो पापहरू नदेख्ने, आफ्ना समस्याहरूलाई सामान्य रूपमा लिनेहरूलाई, अनि भित्र पवित्र आत्माले त्यतिखेर जन्माउनु भयो। के भन्छ, कनेक्सनमा आयो, कनेक्सन। यताको पवित्र आत्मा, यता उज्यालो भएको पवित्र आत्मा, यतापट्टि मुर्झाएको पवित्र आत्मा, अनि यताबाट यतापट्टि ज्योति ज्योति ठक्कर खान थाल्यो। त्यसपछिबाट आउँछ भित्रबाट विद्रोह, भित्रबाट आउँछ टकराव। अनि त्यसले केमा डराउँछ? नाशमा होइन मेरा प्रियहरू, त्यसले पश्चातापमा डराउँछ, पश्चातापले जीवनमा डराउँछ। आमेन भन्नुहोस्। यो हो तरिका। त्यसले पश्चातापमा डराउँछ, पश्चातापले जहिले पनि अनन्त जीवनमा डराउँछ, चङ्गाइमा डराउँछ, आनन्दमा डराउँछ, छुटकारामा डराउँछ। यो हो तरिका। तर त्यो भित्र पवित्र आत्मा निक्लेर गइहाल्नु भने पश्चातापमा कसले लिड गर्ने? मान्छेको आत्मा त रुखो छ हो, कसले लिड गर्ने? पवित्र आत्माले नै हो। तर मुर्झेको अवस्थामा भएको पवित्र आत्मालाई जगाउन सक्नुपर्छ। अनि जब हामीले पश्चाताप गर्दछौँ, जब हामी मानिलिँदछौँ, अनि पवित्र आत्माले हाम्रो जीवनमा बत्ती बल्नको निम्ति वातावरण तयार हुन्छ। हाम्रो शोकित भएको पवित्र आत्मा अब खुसीमा परिवर्तन हुने तयारी बन्दछ। त्यसकारणले म प्रश्नसँग बताउन चाहन्छु, हरेक इसाईसँग पवित्र आत्मा बस्नुहुन्छ, तर कोहीसँग प्रज्वलित भएर जलेर बस्नुहुन्छ भने कोहीसँग मुर्झाएर बस्नुहुन्छ, कोहीसँग आनन्दित भएर बस्नुहुन्छ भने कोहीसँग शोकित र दुखित भएर बस्नुहुन्छ। फरक यति नै हो। तर हाम्रा परमेश्वर हामीलाई छोड्न आउनुभएको होइन, हाम्रा परमेश्वर हामीलाई अनन्तसम्म हामीलाई डोर्याउन आउनुभएको हो। पवित्र आत्माको काम कहाँसम्म हुन्छ? पेन्तिकोसको दिनदेखि लिएर हामीलाई परमेश्वरको राज्यमा नलैजाउन्जेलसम्म पवित्र आत्माले हामीलाई लिड गर्ने जिम्मेवारी हुन्छ। बीचमा परमेश्वरले हाम्रो हात छोड्न मिल्दैन। तपाईँको मेरा छोराछोरीले गल्ती गर्यो भने तपाईँको छोराछोरीलाई घरबाट निकालेर तपाईँले के इन्डियातिर अब जिन्दगीभरि घर नआइज भन्नुहुन्छ? कोही हुनुहुन्छ? एनीबडी कोही हुनुहुन्छ कि फर्केर पश्चाताप गरेर आइज भन्नुहुन्छ? आफ्ना छोराछोरीलाई आफ्नो माया र प्रेम तपाईँले फाल्न सक्नुहुन्न। जस्तै सुकै बिठङ्ग्रे छोरा, जस्तै सुकै बिठङ्ग्रे छोरी भए पनि, जति गल्ती गरे पनि उसलाई पश्चाताप गरेर आउने बाटो घरले तयार गरेको हुन्छ, तर उसलाई माया मारेको चाहिँ हुँदैन। हाम्रा परमेश्वरले पनि हामीले गल्ती गरिरहँदा पनि परमेश्वरले हामीलाई गल्तीबाट पश्चाताप गरेर परिवर्तन भएर फर्केर आउने बाटो चाहिँ उडन्त पुत्रलाई हेरे जस्तो पवित्र आत्माले हामीले हेर्नुहुन्छ। पवित्र आत्माले साथ छोड्नुहुन्न, अनन्तको राज्यमा पुर्याउँदासम्म छाप। अब फेरि एकचोटि एफिसी 4:30 पढ्नुहोस्, फेरि एकचोटि कहिलेसम्म उहाँको नेतृत्व हुन्छ? अब हेर्नुहोस्, हामी थियोलोजी बुझ्नुपर्छ। एफिसी 4:30 कहिलेसम्म?
अनि परमेश्वरका पवित्र आत्मालाई नतुल्याओ, जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ।
नतुल्याऊ हो, उद्धारको दिनको निम्ति के गरिएका छौ? छाप। अनि त्यो छाप नभइकन तपाईलाई ओडाको कागजको केही मान्यता हुन्छ? मैले यो हप्ता आशाको कागज बनाउँदै गर्दाखेरि त्यहाँ दुईटा कुरा इम्पोर्टेन्ट छ, भित्रको शब्द पनि आफ्नो ठाउँमा छ, तर वडा सचिवको सिग्नेचर र नेपाल सरकारको स्ट्याम्प बेगर कुनै पनि कागजको काम छैन, काम छैन। त्यसकारण पवित्र आत्माले छाप लागेर तपाईँलाई मलाई कहाँसम्म लैजानु पर्यो? उद्धारको दिनसम्म लैजानु। उद्धारको दिन कहिले हो? उद्धारको दिन कहिले हो? जबसम्म ऱ्याप्चर, जबसम्म पृथ्वी विनाशमा जाँदैन, जबसम्म तपाईँ र म तुरैको आवाजलाई टेकअप गर्दैनौँ, जबसम्म हामी विवाह भोजमा पुग्दैनौँ, त्यतिन्जेलसम्म पवित्र आत्माको जिम्मेवारी हुन्छ हामीमा बसेर काम गर्ने, छाप हान्ने, उद्धारको दिनसम्म डोर्याउने, छाप हान्ने, उद्धारको दिनसम्म थामिरहने, छाप हान्ने, उद्धार नहुँदासम्म तपाईँलाई मलाई डोर्याउने जिम्मेवारी पवित्र आत्माको हुन्छ भने पवित्र आत्माले तपाईँलाई मलाई छोडेर जान सक्नुहुन्न। दुखी हुने कुरा बेग्लै छ, निभ्ने कुरा बेग्लै छ, शोकित हुने कुरा बेग्लै छ, मूर्छित हुने कुरा बेग्लै छ, तर पवित्र आत्मा तपाईँ र मलाई साथ छोडेर खै पनि जानुहुन्न। हामी ताली बजाएर प्रभुलाई धन्यवाद दिन्छौँ। हाम्रा पवित्र आत्मालाई हामी ताली बजाएर धन्यवाद दिन्छौँ। यति प्रेम, यति अनुग्रह परमेश्वरले हामीलाई गर्नुहुन्छ मेरा प्रियहरू। तपाईँ र म जस्तो परमेश्वर हुनुहुन्न। रिस उठ्ने बित्तिकै उता जाने र यता आउने परम प्रभु त्यसो गर्न सक्नुहुन्न। उहाँले हामीलाई जहिले पनि क्षमा गर्नुहुन्छ, जहिले पनि प्रेम गर्नुहुन्छ। याद गर्नुहोस्। अब तपाईँले जाँच्नुहोस्, म भित्र दोस्रो तिमोथी 1:6 पावलले तिमोथीलाई तिमीमा मैले हात राखेर प्रार्थना गर्दा पाएको वरदानलाई प्रज्वलित गराऊ भनेर भन्नुभएको छ। यदि पवित्र आत्मा तपाईँमा प्रज्वलित हुनुहुन्छ भने धन्यवाद, तपाईँले साना साना पापलाई स्वीकार गर्नुहुन्छ, मान्नुहुन्छ, क्षमा दिनुहुन्छ, क्षमा लिनुहुन्छ। यदि पवित्र आत्मा तपाईँमा शोकित हुनुहुन्छ भने, उहाँलाई खुसी बनाउनुहोस्, उहाँलाई बोलाउनुहोस्। यदि पवित्र आत्मा तपाईमा निभ्नु भएको छ भने पनि चिन्ता नलिनुहोस्, फेरि एकचोटि झिल्को माग्नुहोस्, फेरि एकचोटि पवित्र आत्माको करेन्ट माग्नुहोस्, फेरि एकचोटि बल्नुहोस्, आफैलाई पनि ज्योति देख्नुहोस्, अरूलाई पनि ज्योति देखाउनुहोस्। आमेन। त्यसकारणले आजको वचनको शीर्षक छ के पाप गरेपछि पनि पवित्र आत्मा हामीमा रहनुहुन्छ के भन्ने कुराको आज हामीले ठुलो अर्थ पाएका छौँ। अनि अर्को कुरा म अन्तमा जान चाहन्छु, मलाई तपाईँले बताइदिनुहोस् इम्मानुएलको अर्थ के हो? कहिलेसम्म? कहिलेसम्म? यस, इम्मानुएल किन भन्ने हो भने, किन यसुलाई इम्मानुएल भन्ने हो? इम्मानुएलको अर्थ हुन्छ परमेश्वर मसँग। भन्नुहोस् त, परमेश्वर मसँग, पवित्र आत्मामा भएर परमेश्वर मसँग, पवित्र आत्मा भएर उद्धारको दिनसम्म छाप लाएर उद्धारको दिनसम्म उहाँले मलाई थाम्नुहुन्छ, उहाँले मलाई थाम्नुहुन्छ। आमेन। यो तरिका, यो तरिका, युगको अन्त्यसम्म, युगको अन्त्यसम्म, युगको अन्त्यसम्म। यूहन्ना 14 अध्यायको 18 वचन पढेर हामी आजको वचनलाई विश्राम गर्न जाँदैछौँ। यूहन्ना 14:18। हालेलुया। यूहन्ना 14:18, येशू आफैले भन्नुभएको हो।
म तिमीहरूलाई टुहुरा छाड्ने छैन, म तिमीहरू कहाँ आउनेछु।
के भन्यो बाइबलले? म तिमीहरूलाई टुरो छोड्ने छैन। टुरो मान्छे कति बेला हुन्छ मलाई बताउनुहोस्? उसको अभिभावक नहुँदा मात्रै टुरो हुन्छ। भनेको मतलब त म तिमीलाई टुरो छोड्दिनँ भन्नुको मतलब त के हो भने, राम्रोसँग बुझ्नु भयो भने के हो भन्नुहुन्छ भने, टुरो नहुनुको अर्थ हुन्छ उसको अभिभावक जिउँदो भइरहनु, उसको अभिभावकले आफ्ना छोराछोरीलाई लिड गरिरहनु, चलाइरहनु। टुरो छोड्छु भनेको भए पवित्र आत्माले हाम्रो साथ छोड्नुहुन्थ्यो। एउटा घरमा बाबुआमाले बिते मरे भने त्यो छोराछोरी के हुन्छन्? टुहुरा हुन्छन्। तर जबसम्म बाबुआमा जिउँदा हुन्छन् छोराछोरी टुहुरो हुँदैन। जिउँदो हुनुको मतलब छोराछोरीलाई माया गर्नु, प्रेम गर्नु, खुवाउनु, पियाउनु, निर्देशन गर्नु, सबै गोठल्याइ गर्ने बाबुआमाको अधिकार हुन्छ। अनि बाबुआमाले चाहिँ सब गरिरहँदाखेरि छोराछोरी टुहुरो हुँदैनन्। भनेपछि पवित्र आत्मामा भएर परमेश्वरले हामीलाई टुहुरो छोड्नु हुने छैन भन्दै हुनुहुन्छ। पवित्र आत्माले हामीलाई के भन्दै हुनुहुन्छ? म तँलाई टुहुरो छोड्ने छैन कहिले पनि। पवित्र आत्मामा भएर आउनेछु, म तँलाई कहिले पनि टुहुरो छोड्ने छैन। यसको मतलब सबै कुराको कन्क्लुजन के हुन्छ? पवित्र आत्माले उद्धारको दिनसम्म छाप लाएर हामीलाई टपक्क जुन दिन हामी यहाँबाट उठ्छौँ नि त्यति जेलसम्म स्वर्गको राज्य नपुगाउँदासम्म पवित्र आत्माले तपाईँलाई मलाई साथ छोड्ने होला। बरु तपाईँले परमेश्वरको साथ छोडेर लापरवाहीको जीवन जिउन सक्नुहुन्छ, यो चाहिँ खुल्ला छ। बरु हामीले उहाँलाई सकित बनाउन सक्छौँ होला, बरु हामीले उहाँलाई निभाउन सक्छौँ होला, बरु हामीले उहाँलाई लान्छना लगाउन सक्छौँ, उहाँलाई गाली गर्न सक्छौँ, उहाँको साथ छोड्न सक्छौँ, उहाँलाई लत्याउन सक्छौँ। तर जतिसुकै तपाईँ गाली गर्नुहोस्, पवित्र आत्माले तपाईँले भनेका शब्द सहेर तपाईँ भित्र बस्नुहुन्छ, तपाईँको साथ कहिले पनि छोड्नुहुन्न। उहाँ मानव हुनुहुन्न, उहाँ परमेश्वर हुनुहुन्छ। परमेश्वर र मान्छेको विचार एउटै हुँदैन। हालेलुया। मान्छेको विचार त फुत्त आना फुत्त जाना, रिसाउँदा नमिठो, खुसी हुँदाखेरि सबै लिने दिने। जब भित्र बेखुसी भयो चामल चल्दैन, पिठो चल्दैन, पैसा चल्दैन, बोली चल्दैन, पानी चल्दैन, केही पनि चल्दैन। जब दुईटा कुराको मिल्यो सबै चल्छ। ओछ्यान चल्छ, भान्सा चल्छ, रुपियाँ चल्छ, बोली चल्छ, जुम्रा मार्दा पनि चल्छ, जुम्रा पड्काउँदा पनि चल्छ। जब रिसायो चकित भयो चल्दैन। त्यसकारणले मेरा प्रियहरू, म तपाईँलाई आज वचनबाट उत्साह पनि दिन चाहन्छु भने, साथै चुनौती पनि दिन चाहन्छु भने निकास पनि दिन चाहन्छु। हाम्रो प्रवचन चुनौती मात्र होइन, निकास पनि दिन्छ। हाम्रो प्रवचनले बाटो पनि दिन्छ। अनि पवित्र आत्माले आज तपाईँलाई के भन्दै हुनुहुन्छ? छोरी छोरा ठिक छ, आज डेविड थापाले जे भन्दैछ त्यो कुरालाई मान। तँभित्र म बल्न चाहन्छु, तँभित्र म आनन्दित हुन चाहन्छु। म कति वर्ष भयो तँभित्र मुर्झिएर बसेको, म कति वर्ष भयो तँभित्र म चाहिँ दुखी भएर बसेको। हालेलुया। ओ ग्लोरी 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 ग्लोरी। मलाई एकजना या दुईजनाको हृदयले भित्र हृदयबाट यो कुरा महसुस गरेको मैले अहिले भर्खर थाहा गर्दैछु। प्रभु, मैले तपाईँको विरुद्धमा मैले यति ठुलो डरलाग्दो तपाईँलाई चिनेर पनि मैले पाप गरेको छु। अनि आज तपाईँलाई मैले मूर्छित तुल्याएको दुईजना व्यक्तिले भन्दै हुनुहुन्छ, दुईजना व्यक्तिले, मैले आत्मामा बोध गर्दैछु यतिखेर पनि, दुईजना व्यक्तिले भित्र हृदयबाट भन्दै हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ, दुईजनाले भन्दै हुनुहुन्छ, मैले मेरो हृदयमा तपाईँलाई दुखित तुल्याएर तपाईँलाई बुझाएर राखेको छु प्रभु, आज यो वचनबाट मेरो जीवनमा प्रकाश आउँदैछ, यो कुरा म स्वीकार गर्छु भनेर दुईजना व्यक्तिले भन्दै हुनुहुन्छ। अहिले यस घडी म आत्मामा त्यो कुरा बोध गर्दैछु, किनकि जब बलेको ठाउँमा सबै कुरा देखिन्छ, जहाँनिर प्रज्वलित छ त्यहाँनिर त्यो कुरा देखा पर्न थाल्छ, सुनिन थाल्छ, बुझिन थाल्छ। यस कारणले तपाईँलाई आज पवित्र आत्माले भन्दै हुनुहुन्छ, म तँभित्र दुखित हुनको निम्ति आएको होइन, म तँभित्र खुसी हुनको निम्ति तँलाई खुसी पार्न आएको, तँलाई सहायता गर्न आएको हो। उहाँ हाम्रा सल्लाहकार हुनुहुन्छ। उहाँ भन्दै हुनुहुन्छ, तँभित्र म चाहिँ निभ्न भनेर आएको होइन, म आफै पनि ज्योति हो, तर तैँले मलाई निभाइस्। अब म तँभित्र बल्न चाहन्छु, अब म तँभित्र बल्न चाहन्छु, अब म तँभित्र बल्न चाहन्छु। आमेन। अब म तँभित्र बल्न चाहन्छु। अनि हाम्रो जीवनलाई परमेश्वरले कहिले पनि साथ नछोड्ने बाचा गर्नुभएको छ। तपाईँ र म यति ठुलो भाग्यमानी मान्छे हौँ। हाम्रो परमेश्वर महान हुनुहुन्छ। उहाँले हामीलाई नटुङ्गिने प्रेमले यूहन्ना 13:1 पद पवित्र आत्माले दिनुभयो। नेचुरल पवित्र आत्माले यूहन्ना 13:1 दिनुभयो। यो पढेर अन्त गर्छौँ। म बोल्दैछु, प्रभुले दिँदै हुनुहुन्छ।
निस्तार चाडको अघि यस संसारबाट बिदा भएर पिता कहाँ जाने उहाँको समय आइपुग्यो भने येशूले थाहा पाउनुभयो।
यस जाने आइपुग्यो भने पाउनुभयो,
अनि संसारमा भएका आफ्ना जतिलाई प्रेम गरेर उहाँले तिनीहरूलाई अन्त्यसम्म प्रेम गर्नुभयो।
अन्त्यसम्म प्रेम गर्नुभयो। हालेलुया भन्नुहोस्। उहाँलाई नटुङ्गिने प्रेम, अन्त्यसम्म प्रेम गर्नुभयो। एक दिन होइन, पाप गर्ने बित्तिकै छोड्ने होइन, उहाँले अन्त्यसम्म प्रेम गर्नुभयो। परमप्रभुले यो वचन मलाई दिँदै हुनुहुन्छ नेचुरली रूपमा, किनकि उहाँले अन्त्यसम्मै हामीलाई प्रेम गर्नुहुन्छ आफ्ना पवित्र आत्मा दिएर। यसकारण आजको वचनले हामी सबैजनालाई, मलाई, तपाईँ र मलाई र युट्युबमा सुन्नेहरूलाई पनि यो वचनले एकजना मान्छे मात्रै भए पनि पश्चाताप गरेर उसको हृदयमा दियो बाल्न सफल भयो। एउटा व्यक्तिको हृदयमा पनि दुखित भएको आत्मालाई सुखी र आनन्दित बनाउन म यदि सफल भएँ, प्रभु सफल हुनुभयो भने यसबाट हाम्रो परमेश्वरलाई महिमा होस् भन्दै आजको वचनबाट विश्राम लिन चाहन्छु। धन्यवाद। जय मसीह। शालोम।